किन आइरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साध्यो।
यो व्यथितिलाई हामी शान्त गर्नका लागि बरु हामी प्राणै त्याग्न तयार छौँ रोडमा।
नभए हामीलाई गोली ठोकेर अहिले नै मारिदिए पनि हुन्छ, केही फरक पर्दैन। यत्रो त कुटाइ खाइयो होइन।
यहाँले देख्न सक्नुहुन्छ कृष्णबहादुर महरालाई हामीले बयानमा ल्यायौँ, बाँसबारीका जग्गाहरू राज्यको नाममा ल्यायो, विनोद चौधरी बयान दिन पर्ने परिस्थिति बन्यो, कैलाश सिरोया दोहोरो नागरिकता प्रकरणमा समातिनुभयो। त्यति मात्रै नभएर जब बेचन झा पक्रिसकेपछि पुराना दलका बेचन झा पक्रिसकेपछि उहाँहरूको चैन उड्यो। रातारात आर्जु, शेरबहादुर देउवा र केपी ओली बालुवाटारमा छलफल गरेर, बालकोटमा छलफल गरेर यो सत्ता समीकरण भलेको यहाँहरूले देखिसक्नु भएको छ।
वास्तवमा भन्ने हो भने रवि लामिछाने सहकारीको विषयमा पक्रिएको भनेर सबैजनाले बुझ्नु भएको छ, तर उहाँलाई सहकारीको विषयले पक्रिएको छैन। यदि सहकारीको विषयलाई चाहिँ पक्रिएको हुन्थ्यो भने रवि लामिछाने जस्ता सहकारीको पैसा खाने अरू धेरै छन्।
म पछाडिबाट लड्न पुग्यो, लडेपछि बन्दुकले हाने मलाई।
बन्दुकले हान्यो?
बन्दुकले नि हानेको, यहाँ पाखुरामा हानेछ बन्दुक। बन्दुकले हानेर यहाँ पाखुरामा पुरा घाउ बनाइदिएछ।
जीबी राईको 41वटा कम्पनी, बाँकी 40वटा कम्पनी नि जीबी राईको लगानी छ नि त। जीबी राईले 8-9 अर्ब अपचलन गरेको छ नि त। 8-9 अर्ब अपचलनमा प्रश्न चिन्ह किन उठेन? ती कम्पनीको एमडीहरूलाई किन पक्रेन? किन ती कम्पनी रवि लामिछाने छैन? किनकि ती कम्पनीका व्यक्तिले अहिलेका नेताहरूको विरासत गुमाउँदैनन्। रवि लामिछाने आयो भने विरासत गुम्छ।
काङ्ग्रेस, एमाले सबैका, राप्रपा सबैका नेताहरू छन्। मैले सबैको नाम भन्नु पर्यो भने मैले डायरीमा लेखेर लिएर आएको छु होइन, तर ती सबै पक्रिनु पर्यो र सबैले खाएको एकाएक पैसा जम्मा गरेर हामी बचतकर्तालाई फिर्ता दिन पर्यो भन्न चाहन्छु।
भोलि बालेन, हर्क, गोपी हमाल जस्ताका पनि स्वतन्त्रमा एउटा हाइप भइसकेपछि अब हाम्रो खैरात छैन भनेर हिलो छ्याप्ने। किन हिलो छ्याप्ने भन्दा नयाँ नयाँ भन्थ्यौ नि, नयाँ पनि त एउटै रहेछ त भन्न पाइयो नि त, नयाँ पुरानो उस्तै हो भन्ने भाष्य बनाउनको निमित्त गरिएको छ।
स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद।
यति बेला तपाईँ अब माइती घरमा बृहत्तर आन्दोलनको लागि आइराख्नु भएको छ, अब यसको स्पष्ट पारिदिनु अलिकति।
हामी माइतीघर मण्डलामा किन आइरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साध्यो। जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसकेपछि 4 महिनामै चुनावमा गइसकेपछि फोर्थ लार्जेस्ट पार्टी बन्यो, 20 सिटको पार्टी बन्यो। पछि उपनिर्वाचनसहित राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटको पार्टी बन्यो। यी पुराना राजनीतिक दलले यसरी नयाँ शक्तिको उदय हुन्छ र यो उदयले हामीलाई विस्थापित गर्छ भनेर सोचेका थिएनन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र सदन, सडक र सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले आफ्नो काम कारबारलाई अगाडि बढायो, त्यसपछि यो सरकार पुराना दलहरू अतालिए। यहाँलाई जोडौँ, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भइसकेपछि विभिन्न प्रकरणहरूका भ्रष्टाचारीका फाइलहरू खोल्न थाले। यहाँले देख्न सक्नुहुन्छ कृष्णबहादुर महरालाई हामीले बयानमा ल्यायौँ, बाँसबारीका जग्गाहरू राज्यको नाममा ल्यायो, विनोद चौधरी बयान दिन पर्ने परिस्थिति बन्यो, कैलाश सिरोया दोहोरो नागरिकता प्रकरणमा समातिनुभयो। त्यति मात्रै नभएर जब बेचन झा पक्रिसकेपछि पुराना दलका बेचन झा पक्रिसकेपछि उहाँहरूको चैन उड्यो। रातारात आर्जु, शेरबहादुर देउवा र केपी ओली बालुवाटारमा छलफल गरेर, बालकोटमा छलफल गरेर यो सत्ता समीकरण भलेको यहाँहरूले देखिसक्नु भएको छ। यी पुराना दलहरू लामो समयदेखि यो देशमा भ्रष्टाचार गरेर यो देशलाई लुटेर बसेका थिए, आफ्ना मान्छेहरूलाई पोसेर बसेका थिए। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो त्यसपछि लुट्न नपाउने परिस्थिति निर्माण भयो। उहाँहरूको शक्ति र सत्ता गुम्ने परिस्थिति बनिसकेपछि अनेक ढङ्गबाट आक्षेप लाउने क्रममा यो व्यक्ति पहिला कहाँ कहाँ काम गरेको थियो त भनेर खोजी गर्दै जाने क्रममा ग्यालेक्सी मिडिया प्रणाली, गोर्खा मिडिया प्रणाली र ग्यालेक्सी टेलिभिजनमा एमडी भएकै कारण गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो। उहाँ सहकारीको न कुनै अध्यक्ष हुनुहुन्छ, न सञ्चालक समिति हुनुहुन्छ, न बोर्डमा हुनुहुन्छ, न ऋण समिति हुनुहुन्छ, न प्रत्यक्ष उहाँले साइन गरेर ऋण लिनुभएको, कहीँबाट लिनुभएको छैन। केवल त्यसको चेयरम्यानले त्यो पैसा ल्याएर ग्यालेक्सी मिडिया प्रणालीमा खर्च गरेको आधारमा तँ एमडी होस्, तैँले चेक काट्या, त सारा दोष तेरो भनेर राज्य जुन ढङ्गले उपस्थित भयो। यहाँलाई जोडौँ, 87 अर्ब 92 करोडको अपचलनमा सहकारी छानबिन समिति बन्यो, संसदीय छानबिन समिति। तर राज्य लगभग 88 अर्बमा 87 अर्ब 35 करोडमा राज्यको ध्यान छैन। यहाँले सुन्नु भएको छ, 88 अर्बमा बाँकी 87 अर्ब 35 करोड चलाउने को हो त? कसरी अपचलन भयो त? त्यसमा नगएर केवल 65 करोडमा गोर्खा मिडिया प्रणालीमा पैसा आएकै आधारमा सारा दोष लाउने काम गरिरहेका छन्। यो राज्यले एक किसिमले प्रतिशोध साध्ने काम गर्यो। तर यिनीहरू
सुन्नु न, जस्तो तपाईँले प्रतिशोध साध्यो भन्नुभयो नि, बेचैन झा पक्रिँदाखेरि प्रतिशोध नहुने, कैलाश सिरोहिया पक्रिँदाखेरि प्रतिशोध नहुने, त्यसपछि बालकृष्ण खाँडलाई बयानको लागि लिँदाखेरि प्रतिशोध नहुने, अनि रवि लामिछाने मात्रै पक्राउ पर्दा चाहिँ कसरी प्रतिशोध भयो?
हो, यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। कैलाश सिरोयालाई पक्रिएको भनेको दोहोरो नागरिकता प्रयोग गरेको आधारमा उहाँलाई छानबिन गरेर पक्रिएको हो। त्यो केसको गम्भीरता र विषयलाई हामीले बुझ्नुपर्छ।
बेचैन झाको कुरा गर्नुहुन्छ भने भुटानी शरणार्थी प्रकरणमा फरार व्यक्ति हो, उहाँलाई प्रहरीले खोजिरहेको थियो, उहाँलाई पक्रिएको हो। त्यसकारण ती पात्रहरू जो प्रकरणमा जोडिएका छन्, भ्रष्टाचारमा जोडिएका छन्, तिनीहरूलाई पक्रिनु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्रिनुमा कारण चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको पैसा अपचलनमा पार्टी सभापतिले कहाँ कहाँ चाहिँ अपचलन गर्नुभएछ, प्रमाण छ भनेर सेतो कागज देखाउने युवा नेताहरूले के प्रमाण पेश गर्नुभयो त?
प्रमाण खोज्नलाई अनुसन्धानको लागि पक्रेको अनुसन्धान।
यहाँलाई जोडौँ, अनुसन्धानलाई पक्रिनु भयो, तर जसको प्रत्यक्ष संलग्नता भएको हो, यहाँले धनराज गुरुङलाई हेर्ने हो भने सिआइबीले बयानमा डाकेर 3-4 घन्टा राखेर पठाइदिएको छ। यसभन्दा अगाडि हेर्ने हो भने माधव नेपाल, बाबुराम भट्टराईलाई घरमा गएर बयान लिएको छ, जो ललिता निवासको विषय प्रकरण हेर्ने हो भने जो रवि लामिछानेको संलग्नतै छैन त्यो व्यक्तिलाई चाहिँ यत्रो दिनसम्म राखेर पक्राउ गर्नु चाहिँ राजनीतिक प्रतिशोध हो। किन प्रतिशोध हो भने उहाँ स्वयंले ऋण लिएको हो, उहाँ सहकारी सञ्चालक समिति भएको हो, उहाँले सहकारी चलाएर डुबाएको भए हामी राजनीतिक प्रतिशोध भन्दैनथ्यौँ। यो देशमा कानुनी राज्य रहेछ, राज्यले कसैलाई छोडेन, ठिक गर्यो भनेर हामी ताली भिड्थ्यौँ। तर त्यहाँ कुनै कतै संलग्नता नभएको पात्रलाई समातेर यो किसिमले दुःख दिनु भनेको चाहिँ राजनीतिक प्रतिशोध हो, पहिलो कुरा। दोस्रो कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने त्यतिखेरको छानबिन भइरहेको, जतिखेर राजनीति आउनुभन्दा अगाडि उहाँ ग्यालेक्सीमा काम गर्दाखेरि उहाँ टिभी खोल्नुभन्दा केही पछि र अहिले पछिल्लो चरण छोडिसकेर आइसक्नु भएको थियो। कम्पनी ऐन अन्तर्गत के हुन्छ भन्दा जतिखेर 15% सेयर जीबी राईले ट्रान्सफर गर्ने क्रममा त्यसको जिम्मेवारी र लस एन्ड प्रफिट जीबी राईले बेहोर्ने गरी ट्रान्सफर गरिएको हो। जीबी राईले त्यतिखेर स्वामित्व आफ्नो हस्तान्तरण गर्दाखेरि पनि चित्त नबुझेको थियो भने मलाई तपाईँको खर्च गर्ने हामीलाई चित्त बुझेको छैन, यसकारण म कम्पनीको स्वामित्व लिन्न भन्न पर्थ्यो। यो कम्पनी ऐन आकर्षित हुने कुरामा सहकारी ठगी लगाइएको छ। सहकारी ठगी हुन सहकारीको चेयरम्यान हुनु पर्यो, समितिमा हुनु पर्यो, लेखा समिति हुनु पर्यो, लोन समिति हुनु पर्यो, वा लोन लिएर लोन नतिरेसी बचतकर्ताको बचत अपचलन भएको ठहर हुनुपर्छ। यी कुनैमा रवि लामिछाने हुनुहुन्न। जो संसदीय छानबिन समितिलाई पनि यो 88 अर्ब चाहिँ कसरी अपचलन भयो, जनताको बचत कसरी फिर्ता गर्ने, यसमा केन्द्रित भएर अनुसन्धान गर्न भनिएको थियो। त्योभन्दा बाहिर गएर जीबी राईले चाहिँ गोर्खा मिडिया प्रणालीमा पैसा लगेको रहेछ, एमडी रवि लामिछानेमाथि कारवाही हुनुपर्छ भनेर सिफारिस गर्यो। जीबी राईको 41वटा कम्पनी, बाँकी 40वटा कम्पनी पनि जीबी राईको लगानी छ नि त। जीबी राईले 8-9 अर्ब अपचलन गरेको छ नि त। 8-9 अर्ब अपचलनमा प्रश्न चिन्ह किन उठेन? ती कम्पनीको एमडीहरूलाई किन पक्रेन? किन ती कम्पनी रवि लामिछाने छैन? किनकि ती कम्पनीका व्यक्तिले अहिलेका नेताहरूको विरासत गुमाउँदैनन्। रवि लामिछाने आयो भने विरासत गुम्छ। 21 सिटको पार्टी बन्यो, पहिला पत्याएका थिएनन्, थ्रेसहोल्ड पनि घट्दैन, रविले नि जित्दैन भन्थे। 21 सिटको पार्टी बनिसकेपछि भोलि बालेन, हर्क, गोपी हमाल जस्ताका पनि स्वतन्त्रमा एउटा हाइप भइसकेपछि अब हाम्रो खैरात छैन भनेर हिलो छ्याप्ने। किन हिलो छ्याप्ने भन्दा नयाँ नयाँ भन्थ्यौ नि, नयाँ पनि त एउटै रहेछ त भन्न पाइयो नि त, नयाँ पुरानो उस्तै हो भन्ने भाष्य बनाउनको निमित्त गरिएको छ। दोस्रो कुरा 84को यो अभियानलाई रोक्नको लागि गरिएको छ। यसकारण राजनीतिक प्रतिशोध हो। अरूलाई पक्रनु पर्ने कारण र पार्टी सभापतिलाई पक्रनु पर्ने कारणको फरक छ, मुद्दाको प्रकृति फरक छ। यसकारण राजनीतिक प्रतिशोध हो। यद्यपि राज्यले पक्रेको छ, न्याय नपाए गोर्खा जानु भन्थे, यो गोर्खा राज्य हो, न्याय प्राप्त हुन्छ, सम्मानित अदालत र सम्मानित न्यायाधीशले न्याय दिनु हुनेछ भन्ने कुरामा हामी क्लियर छौँ।
अनि अर्को कुरा, तपाईँहरूले सुरु सुरुमा चाहिँ चर्को आन्दोलन गरिराख्नु भएको थियो, पोखरामा पनि एक हप्ता निरन्तर आन्दोलन गर्नुभयो, पानीको फोहोरा अश्रु ग्यास पनि प्रहार गरियो। त्यसपछि काठमाडौँमा पनि केही दिन निरन्तर प्रदर्शन गर्नुभयो चर्कै रूपमा। तिहारपछि चाहिँ दोस्रो चरणको आन्दोलन हुन्छ भन्ने कुरा थियो, त्यो दोस्रो चरणको आन्दोलन चाहिँ कहाँ छ अहिले?
पार्टीले के सोच्यो भन्ने कुरा यहाँलाई व्यक्त गर्न चाहन्छु भने पार्टीले सुरुमा रवि लामिछानेमाथि समेटिसकेपछि राजनीतिक प्रतिशोध भएर हामीले विरोध गऱ्यौँ। यद्यपि हाम्रो विरोधको स्वरूप चक्काजाम थिएन, नेपाल बन्द थिएन, हामीले यात्रुलाई दुःख दिएनौँ, सडक बन्द गरेनौँ, रक्तपात भनेर मानवीय क्षति भएन। हामी रचनात्मक ढङ्गले सृजनशील तरिकाले प्ले कार्ड बोकेर स्वतःस्फूर्त आएका जनताहरूले आन्दोलन गरे। तर आन्दोलनको स्वरूप के हो भन्नुहुन्छ भने हामीले त्यतिखेर पनि गाउँ गाउँबाट जिल्ला जिल्लाबाट मान्छे ल्याएर आन्दोलन गरिएको होइन, स्वतःस्फूर्त आउने सङ्ख्याको आधारमा हो। दोस्रो चरणको आन्दोलनको कुरामा चाहिँ उपनिर्वाचन रहेको कारणले गर्दा पार्टी त्यता केन्द्रित भयो। पार्टीका अन्य कामहरू पनि छन्, जिल्ला अधिवेशन गर्ने, पालिका अधिवेशनहरू गर्ने, प्रदेशका अधिवेशन र भेलाहरू गर्ने, प्रशिक्षण गर्ने, सँगसँगै उपनिर्वाचनको कारणले गर्दा हामी त्यता केन्द्रित भयौँ।
यो भनिराख्दाखेरि चाहिँ तपाईँले उपनिर्वाचनको कारण अर्को कारण भन्नुभयो नि, यो बाहिर चाहिँ बाहिर।
विश्वास कतिको लाग्छ?
पैसा दिलाउँछौँ भनेर भन्नुहुन्छ, हामीसँग सहमति गर्नुहुन्छ, हामीलाई पनि आश लाग्छ हो गर्नुहुने रहेछ। किनकि अब सरकारले बोलेको कुरा होइन, एउटा माथिल्लो निकायमा पुगिसकेको मान्छेले बोलेको कुरा हामीलाई गराउनुहुन्छ भनेर आश गर्ले नै हामी पटक पटक आन्दोलन छोड्दै होइन, घरमा बस्दै आश गर्दै गऱ्यौँ। देखिरहनु भएको छ तपाईँहरूले पनि र सबैजनाले।
होइन? तर उहाँहरूले बच्चालाई लालीपप दिएर फुल्याए जस्तो गर्ने अनि गर्छौँ भन्ने, हामी इतरभितर भएपछि, हामी अलि शान्त भएपछि उहाँहरू फेरि त्यही पारा हो कि उनीहरू पार्टी पार्टीको मान्छे मिल्ने, नेता नेता मिल्ने, अनि कसरी आफूले चोरेको धन भनौँ न, उनीहरूले लुटेको छ, लुटेरा होइन भनेदेखि हामीले न्याय पाइसक्थ्यौँ। लुटेराहरूले लुटेको धन आफू आफू कसरी जोगिने भन्ने जोगाउने, त्यही गरेर चाहिँ हामीलाई आज 19-20 महिनासम्म रोडमा हुँदा उनीहरूले व्यवस्था गरिरहेका छन्।
जस्तो रवि लामिछानेको पक्राउको विषयलाई तपाईँहरू जस्तो सहकारी पीडितहरूले कसरी लिइरहेका छन्?
वास्तवमा भन्ने हो भने रवि लामिछाने सहकारीको विषयमा पक्रिएको भनेर सबैजनाले बुझ्नु भएको छ, तर उहाँलाई सहकारीको विषयले पक्रिएको छैन। यदि सहकारीको विषयले चाहिँ पक्रिएको हुन्थ्यो भने रवि लामिछाने जस्ता सहकारीको पैसा खाने अरू धेरै छन्। धनराज गुरुङ कता गए, अरू किन पक्रेनन्?
अरूलाई किन समातेन भने?
विदेशमा लगेर लुकाएर राखेको छ, उनीहरूलाई घरबाट यताउता गर्नलाई हेलिकप्टर प्रयोग गरेर गराइराखेको छ सरकारले भने ती व्यक्ति रवि सँगसँगै किन पक्रेनन्? यो हामी बचतकर्ता पीडितहरूको सरकारलाई क्वेसन। यदि रविले पैसा खाएको छैन हामी भन्न चाहँदैनौँ, हामीले देखेका छैनौँ। हामीले नजानेको न्याय र अन्याय छुट्याउने सरकार भइसकेपछि हामीले सरकारलाई जिम्मा दिएको हो। त्यसैले सरकारले जिम्मेवारी लिइसकेपछि हामीलाई एकदम दुधको दुध पानीको पानी छर्लङ्ग पारेर सरकारले देखाउने काम सरकारको हो। आजसम्म देखाउन पनि सकेको छैन, किनकि उनीहरूले अर्काको देखाउँदाखेरि मेरो आफ्नै देखिन्छ भनेर नदेखाउनु भएको हो कि या उहाँले गल्ती नगरेर नदेखाउनु भएको हो। यदि रवि लामिछानेलाई चाहिँ हाम्रो सहकारीको पैसा खाए बापत पक्रेको हो भने अरू रवि लामिछाने जस्ता खाने व्यक्तिहरू धेरै छन्। काङ्ग्रेस, एमाले सबैका राप्रपा सबैका नेताहरू छन्। मैले सबैको नाम भन्नु पर्यो भने मैले डायरीमा लेखेर लिएर आएको छु होइन, तर ती सबै पक्रिनु पर्यो र सबैले खाएको एकाएक पैसा जम्मा गरेर हामी बचतकर्तालाई फिर्ता दिन पर्यो भन्न चाहन्छु म।
जस्तो सूर्य थापा नेतृत्वको छानबिन समितिले तपाईँले भने जस्तै चाहिँ अन्य दलका मान्छेहरू जस्तो नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ होइन, एमालेकै सांसद ऋषिकेश पोखरेलको पनि नाम थियो, उहाँहरूलाई समात्या छैन भन्नेमा पनि तपाईँहरूको आपत्ति हो होइन?
हो, समात्नुपर्छ, किनकि नखाने मान्छेलाई, गलत मान्छेलाई चाहिँ पक्रिनुपर्छ, उसलाई सजाय गर्नुपर्छ भनेर उसलाई पक्रेर उसलाई चाहिँ सजाय गर्नुभन्दा पनि जो मान्छेले गलत गरेको छ, जो मान्छेले पैसा खाएको छ, ती व्यक्तिहरू सबैलाई पक्रिनु पर्यो, उनीहरूले खाएको पैसा ल्याउनु पर्यो।
समात्नुपर्छ भन्ने उहाँहरूलाई पनि।
अनि हामी जस्ता बचतकर्ता पीडित वृद्ध वृद्ध बा आमाहरूको त्यस्ता घरमा जसको गाँसै टार्ने अवस्था नाजुक छ त्यस्ताहरूलाई चाहिँ बचत फिर्ता दिनु पर्यो। हामी सबैले बचत सावा ब्याज फिर्ता पाउनु पर्यो। हामीले त गाँस काटेर, भाग काटेर, बच्चाको भविष्य सोचेर, आफ्नो वृद्ध अवस्था सोचेर राखेको पैसा हो, हामीले पाउनै पर्छ। हाम्रो बचत नपाएसम्म हामी छोड्नेवाला छैनौँ। बरु हामी यही बचत रकमका लागि यो देशमा यो व्यथितिलाई हामी शान्त गर्नका लागि बरु हामी प्राणै त्याग्न तयार छौँ रोडमा, तर हामी बचत रकम चाहिँ छोड्नेवाला छैनौँ। हामी यो एउटा कसम खाएर लागेका छौँ।
हस्, धन्यवाद। के छ?
हस्, धन्यवाद।